प्रेस युनियनको महिला साथीहरूले अथवा कुनै पनि पार्टीसँग सम्बद्ध हुनुहुन्छ तपाईँहरू भने 50% महिलाहरूको सहभागिताको माग गर्नुपर्छ। चाहे प्रशासनमा तपाईँले एक्सपर्ट हुने ठाउँमा होइन, तपाईँ डाक्टर 50% नियुक्ति चाहिन्छ भन्नु पनि गाह्रो कुरा हो। पढ्ने कुरामा इन्सपायर गरेर लिएर जानुहोस् र प्रमोट गर्नुहोस्। कुनै स्किल म्यान पावरको लागि तलैदेखि त्यसलाई लगानी गर्ने, राज्यले लगानी गर्ने वातावरण बनाउनु, त्यो एउटा पक्ष हो। होइन भने राजनीतिमा यस्तो विषयवस्तुहरूमा चाहिँ 50% सहभागिता हुनुपर्छ भन्नु। तपाईँहरूको पत्रकारहरूकै गजब छ नि, यसमा म त उल्लेख होला कतै भनेको रहेनछ। यो पटक तपाईँको पत्रकार महासङ्घ बिग्रिसकेका थियो, हामी सारा पुरुष असफल भएका छन्, सब भागेका थिए। ऊ हाम्रो विपुलजी पनि भागिसकेका थियो। कहाँ छ विपुल, हिँड्यो कता छ? ऊ पनि भागिसकेका थियो, सबै भागेका थिए। एउटै महिलाले यो पत्रकारहरूको इज्जत बचाइदिन्, बाला अधिकारी, उनको संयोजकत्वमा त्यो ठुलो बोल्ड डिसिजन हो, त्यसै सम्भव हुँदैन। म त त्यो बेलामा बाहिर थिएँ, अमेरिकामा थिएँ, मैले सुनिरहेँ त्यहाँ खबर त मसँग थियो। गजबसँग यत्रो, नत्र भने सरकारको हातमा जान्थ्यो अहिले चाहिँ पत्रकार महासङ्घ, गृह मन्त्रालयले निर्णय गर्थ्यो अहिले पत्रकार महासङ्घको बारेमा, तर त्योबाट जोगाइन। अनि उनले को आयो त पत्रकार महासङ्घको सभापति भन्दा पहिलोचोटि रेकर्ड यो पत्रकारहरूको भएको हुनाले मैले भने हो, निर्मला शर्मा आउनुभयो। खुसीको कुरा हो नि, गौरवको कुरा हो त्यो। त्यो कुरालाई गौरवको रूपमा अनुभव गर्नुपर्छ। मलाई लाग्छ यस्तो पेपरमा पनि त्यो कुरा।
तथ्याङ्कले मात्रै सबै कुरा के अरे स्वीकार र बाध्य पार्न सक्दैन। हामी विदेशमा गयौँ भने हराएको जस्तो लाग्छ, तर ती कतै कतै सिमसिमे पानीमा भन्ने कतै चाहिँ तपाईँको गीत बजाइदियो भनेपछि ओहो हामी त आफ्नै ठाउँमा छौँ कि भन्ने लाग्छ। सबभन्दा ठुलो कुरो अनुभूति हो। त्यसले गर्दाखेरि यी डकुमेन्टहरूले महिलाहरूको उपस्थिति, पहुँच, भूमिका छ भन्ने देखाउँदा देखाउँदै पनि आजको महिला समुदायले हामी राज्यको मेन स्ट्रिममा छौँ भन्ने अनुभूति नगर्दासम्म यी डकुमेन्ट मात्रै हाम्रा सन्तोष गर्ने आधारहरू हुन सक्दैनन्। त्यसले गर्दाखेरि चाहिँ डेमोक्रेसीले के भन्छ भन्दाखेरि, डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलले के भन्छ भने I'm secure र I'm also include, दुईवटा कुरा, म सुरक्षित छु र म पनि ती सहभागी छु भन्ने कुराको अनुभूति महिला, दलित, जनजाति, उत्पीडित, सामान्य नागरिक, गरिब, धनी कसैले पनि यो दुईवटा कुरा अनुभूति गर्न सकेन भने म सुरक्षित छु र म त्यहाँ भित्रैको पार्ट हुँ, एउटा भित्रैको इलिमेन्ट हुँ भन्ने कुराको अनुभूति गर्न सकेन भने त्यो समाजले डेमोक्रेसीको लाभ दिन सक्दैन भनेर भन्छ। र आज हाम्रो समाजले I'm include, I'm also include भन्न सकिरहेका छैन।
निर्वाचनको पूर्व सन्ध्यामा हामी तयारी गरिरहँदाखेरि यो विषयमा जुन छलफल बहसको लागि चाहिँ आयोजना गर्नु अत्यन्त उपयुक्त छ र अब आगामी दिनहरूमा हामीले राजनीतिमा लैङ्गिक विभेद र निर्वाचनमा महिला सहभागिता बढाउने सन्दर्भमा चाहिँ धेरै जति सक्दो धेरै बहस, पैरवीहरू, छलफलहरू गर्न चाहिँ आवश्यक छ र यो छलफललाई अझै निरन्तरता दिनुहुन्छ भन्ने पनि म अपेक्षा गर्दै सुरु गर्न चाहन्छु। सर र हेर्दाखेरि चाहिँ अलिकति ट्रेडिसनल टाइपको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले कार्यपत्र चाहिँ। अहिले त अब प्रेजेन्टेसन गर्ने, स्लाइडहरू राख्ने, छिटो छिटो गर्ने भन्ने खालको एउटा संस्कृति डेभलप भइरहेको अवस्थामा सकभर चाहिँ धेरै इन्फर्मेसनहरू राख्न सकियोस्, पछिलाई पनि तपाईँहरूलाई पनि सजिलो होस्, किनकि धेरै पत्रकारहरू नै हुनुहुन्छ यहाँ। समाचार लेख्दै गर्दाखेरि राजनीतिमा महिला सहभागिताको अवस्थामा चाहिँ कुरा गर्दै गर्दाखेरि धेरै डेटाहरू पनि सकभर चाहिँ आओस् ताकि सजिलो पनि होस् भन्ने पनि उद्देश्य हो हाम्रो। र खास हामी कहाँ रहेछौँ त र अब हामीले चाहिँ के गर्नुपर्छ, किन चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ महिलाको सहभागिता बढिरहेको छैन त भन्ने कुराहरूमा कहाँनिर कमी कमजोरी भयो, अबको हाम्रो एजेन्डा, अबको हाम्रो चाहिँ रणनीति के हुनुपर्छ भन्ने सवालमा कुरा गर्नलाई पनि अलिकति पृष्ठभूमिले सजिलो होला भन्ने हामीलाई लागेको छ। राजकीय पदहरूमा निर्वाचन हुँदा हार्ने उसमा चाहिँ महिलालाई उठाउने, यो जस्ट इक्जाम्पलको लागि मात्रै राखेँ मैले। जस्तो सत्ता गठबन्धनका साझा उम्मेदवार चाहिँ हालका सभामुख हुँदाखेरि उहाँको पदमा चाहिँ हार्ने निश्चित भइसकेको अवस्थामा चाहिँ कङ्ग्रेसको एकजना नेत्रीलाई चाहिँ उम्मेदवार बनाइयो, होइन। कतिपय अवस्थामा चाहिँ यो निर्वाचनमा लड्ने कुरा चाहिँ ठिक छ नि त, लड्नुपर्छ, हारका लागि हार हुँदैछ भनेर नलड्ने होइन, प्रतिस्पर्धीको रूपमा आउनु नै त्यो चाहिँ ठुलो कुरा हो भनेर लिने गरिन्छ। तर म व्यक्तिगत रूपमा चाहिँ के भन्छु भने जहाँ जहाँ हार्छ भन्ने निश्चित हुँदाखेरि महिलालाई उठाइरहँदाखेरि भएको आत्मविश्वास पनि गुम्ने हो कि त, होइन? हारको लागि मात्रै, उनीहरूको एउटा दलको एजेन्डा, दलको उम्मेदवार बन्नको लागि मात्रै चाहिँ हामी चाहिँ अगाडि सर्ने हो र हार्ने नै छ भने त्यही पुरुष उम्मेदवार चाहिँ किन नउठाउने?
गाउँमा पनि दूर दराजमा पनि मान्छेहरू क्षमता भएका मान्छेहरू हुन्छन् भन्ने कुरा यहाँहरूले देखाइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अलिकति कमी रहेछ। यहाँ आएर बसिसकेपछि सबै कुरा पाउने, तर टाढा बस्ने अनि दुःख गर्ने झोला मात्रै बोकिराख्नेले चाहिँ नपाउने रहेछ। त्यो ब्याक भइहाल्दो रहेछ। राजनीति गरेर पनि बिहा गरेर गइसकेपछि उसले घरैभित्रको आफ्नै घर काम धन्दामा नै अल्मलिनु पर्ने, अल्झिनु पर्ने खालको हुँदो रहेछ भन्ने कुरा म राख्न चाहन्छु। म 28 वर्ष म ट्रेड युनियनमा 24 वर्ष म पदाधिकारी भएँ, तर अब कतिले मलाई चिन्नुहुन्थ्यो होला म ट्रेड युनियनको पदाधिकारी थिएँ भन्ने कुरा। अहिले त थिएँ भन्नुपर्छ, मैले थिएँ भन्ने कुरा शिवजीले चिन्नुहुन्थ्यो, हाम्रो रमेशजीले चिन्नुहुन्थ्यो, सलोजाजी र म त नजिकै पनि छौँ घर, चिन्नुहुन्थ्यो। कतिले मलाई चिन्नुहुन्थ्यो होला यो चाहिँ 24 वर्ष ट्रेड युनियन काङ्ग्रेसको उपाध्यक्ष भएर बसेको महिला हो है भन्ने कुरा चाहिँ कतिले चिन्नुहुन्थ्यो होला भन्ने मलाई लाग्छ। हामीले त्यो पनि चिन्नुपर्छ। हामी जहाँ हामीले हाम्रा साथीहरू कहाँ कहाँ काम गर्छन् ट्रेड युनियन मुभमेन्टभित्र, त्यो चाहिँ हामीले चिन्नु जरुरी छ। हामीले चिन्यौँ र एकअर्कालाई हामीले सहयोग गरेनौँ भने हाम्रो वर्ग कहिले पनि माथि जाँदैन।
सङ्ख्यामा पनि एकदम राम्रो छ। राजनीतिक दलहरूले हाराहारी 33% महिला प्रतिनिधित्व पुर्याइसकेको छन्। मैले दलहरूको निर्वाचनका क्रममा पनि महिलाहरूको प्रतिनिधित्व हेरिरहेको थिएँ। त्यो बेला 12 देखि 17% भएका महिलाहरूको सङ्ख्या चाहिँ पछि मनोनयन गर्दाखेरि महिलाको सङ्ख्या बढाएर हाराहारी 33% पुर्याएछन्। नेपाली काङ्ग्रेस बाहेक अधिकांश दलहरूले चाहिँ 33% महिला पुर्याइरहेछ। काङ्ग्रेसले 32.64% महिला मात्रै केन्द्रीय कमिटीमा छन्, अरू चाहिँ अधिकांश दलको त्योभन्दा बढी छ। निर्वाचन आयोगले समानुपातिक तर्फबाट महिलाहरूको प्रतिशत चाहिँ 33 पुग्नै पर्छ भनेर अनिवार्य गरिसकेपछि संसदमा पनि 33% महिलाहरू आए। त्यो निर्वाचन आयोगले बाध्य पारेका कारणले आएको सङ्ख्या हो त्यो भन्ने मलाई लाग्छ। र योपालि निर्वाचन आयोगले एउटा निर्देशित 24 बुँदे दलहरूलाई 24 बुँदे निर्देशिका जारी गरिरहेछ। त्यो निर्देशिकाले पनि महिलाहरूलाई चाहिँ 33% प्रत्यक्षमा पनि 33% महिला उम्मेदवार बनाऊ र समानुपातिकमा त्योभन्दा बढी उम्मेदवार बनाऊ, किनकि दिगो विकास लक्ष्यले 2030सम्म चाहिँ 40% महिलाको सङ्ख्या पुग्नुपर्छ भनेर दिगो विकास लक्ष्यमा निर्धारण गरिएको छ। त्यो कुरालाई चाहिँ दलहरूले ख्याल गर है भनेर निर्देशनमा पनि जारी गरेको छ। अनि यसले के देखाउँछ भने तिमीहरू महिला प्रतिनिधित्व बढाऊ भन्ने विषयमा उनीहरूले कडा तरिकाले निर्देशन जारी गरेको छ। त्यो कुरालाई चाहिँ अनिवार्य रूपमा दलहरूले मान्नुपर्छ। तर त्यसरी आएका महिलाहरू चाहिँ कस्तो आउँछन् भन्ने अबको प्रश्न रहेछ। निर्वाचन प्रतिनिधि सभा विनियावलीको नियम 257मा व्यवस्था गरेको छ महिला समन्वय समिति गठन गर्ने भन्ने विषय। तर यत्रो समयसम्म पनि प्रतिनिधि सभा विघटन भयो, तर त्यो सङ्ख्या त्यो महिला समन्वय समिति त गठनै हुन सकेन। किन गठन हुन सकेन भनेर पछिबाट रमा दिदीले भन्नुहोला। तर पनि महिलाको सङ्ख्या बढेर मात्रै होइन, उहाँहरूको चाहिँ त्यो उपस्थिति, दरिलो उपस्थिति किन हुन सकेन भन्ने प्रश्न चाहिँ अहिलेको अहम प्रश्न हो भन्ने मलाई लाग्छ। अनि यो कार्यक्रमको डिजाइन चाहिँ सबै दलका नेताहरू, महिला नेताहरूलाई बोलाउने र त्यसै गरी बोलाएर गरेको थियो। तर पछिल्लो समयमा चाहिँ निर्वाचन आइसकेको र निर्वाचनमा चाहिँ प्रतिनिधि छनौट गर्नुपर्ने, उहाँहरूको मिटिङमा जानुपर्ने भएकोले सबै दलका महिलाहरू चाहिँ उपस्थित हुन सक्नु भएन। यद्यपि मैले यो परिकल्पना गरेको कार्यक्रम फेरि हामी अर्को पालि चाहिँ पुरा गर्छु भन्ने मलाई लाग्छ। फेरि हामीले अर्को कार्यक्रम गर्ने रहेछौँ।